न्युजिल्यान्ड अप्लाई गर्नुपर्ने एजुकेसन लोन लिनको लागि जग्गा जमिन नै छैन, हामीसँग कुनै प्रोपर्टी नै छैन, मेरो प्यारेन्ट्सको कुनै रोक्का गर्न मिल्ने खालको कुनै केही कोल्याटर नै छैन, अब मैले न्युजिल्यान्ड अप्लाई गर्न मिल्छ कि मिल्दैन? यो धेरैजनाको क्वेसन्स छ। सो यदि तपाईँको प्रोपर्टीको भ्यालु पुग्दैन, तपाईँसँग जग्गा जमिन नै छैन र पनि न्युजिल्यान्ड अप्लाई गर्न सोच्नु भएको छ भने अफकोर्स अप्लाई गर्न मिल्छ स्टुडेन्ट भिजाको लागि। तर हजुरले यसको अर्थमा, यसको हकमा प्रोपर्टी यदि छैन, एजुकेसन लोन लिन सक्नुहुन्न भने तपाईँसँग सेभिङ ब्यालेन्सको थ्रुबाट पनि तपाईँले अप्लाई गर्न मिल्छ। तर हजुरले आफ्नो लागि देखाएको नबिल ब्याङ्कमा अथवा एसबिआई ब्याङ्कमा ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ, जुन पैसा मिनिमम 3 महिना पुरानो स्टेटमेन्ट देखिनु पर्यो, सेभिङ हुनु पर्यो र त्योभन्दा पहिला कहाँबाट आयो भन्ने कुराको अपडेटेड सबै भेरिफाएबल एभिडेन्सहरू दिन सकेको खण्डमा हजुरले एजुकेसन लोन बिना क्यास पैसाको थ्रुबाट न्युजिल्यान्ड अप्लाई गर्न मिल्छ। सो यसको बारेमा डिटेलमा बुझ्नको लागि हाम्रो एक्सेस एजुकेसन पोखरा रूपाकोट कम्प्लेक्सको दोस्रो तलामा सिद्धार्थ चोकमा छ, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ अथवा मलाई इनबक्स गर्न सक्नुहुन्छ। म स्टेप वाइज हजुरलाई गाइड गर्न सक्छु।